सबैभन्दा बढी क्षति यहाँहरूलाई मानवीय क्षति पनि त्यही भएको छ। पानी पनि चारवटा स्टेसनले त्यो अहिलेसम्मकै रेकर्ड ब्रेक पनि गरेको इलाममै हो र इलाममा बढी क्षति भएको छ। र इलामको चाहिँ किन विस्तृत विवरण आउन सकेन त यहाँहरूले अगाडि सुनिसक्नुभयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यहाँ उहाँहरूसँग कर्मचारी पनि कम छ, त्यही भएर डाटा कलेक्सन हुन सकेन। कतिपय ठाउँमा हजुरहरूले गरेका काम पनि किन पुगिरहेको छैन त, देखिया छैन त भनेपछि त्यहाँबाट लिने सिस्टम नै भएन। त्यसो भएको हुनाले मैले गृह सचिवज्यूलाई अनुरोध गरेँ, तत्कालै केही प्रशासनिक कर्मचारी गृहबाट पठाउने व्यवस्था गर्नु पर्यो। मैले अगाडि डोलीको महानिर्देशकज्यूलाई पनि बोलाएको थिएँ, इन्जिनियर चाहिँ डोलीले दिन्छु भनेको छ, कर्मचारी प्रशासनिक यताबाट, र त्यो भयो भने दुइटै क्षतिको विवरण पनि सँगै आउँछ भन्ने मलाई पुरा विश्वास छ। र इलाममा अब बढी क्षति भएको छ, रेकर्ड आएन भनेर हामी बस्न मिल्दैन। इलाममा केही साथीहरू एक्टिभेट पनि भइसक्नु भएको छ, त्यही हिसाबले काम गरिदिन अनुरोध गर्दछु। दोस्रो बढी क्षति भएको झापामा छ, त्यसको पनि अगाडि हामीले छलफल पनि गऱ्यौँ कसरी जाने भनेर, को को साथीहरू काम गर्दै हुनुहुन्छ, यहाँहरूले आफ्नो कामलाई स्पिड अप गरिदिनुहोस्। भोलि तपाईँहरूको क्षमताले भ्याएन भने ब्याकअप गर्नलाई अर्को संस्था यहाँ साथीहरू तयार हुनुहुन्छ, त्यो हिसाबले गरौँला। मैले 1500 घर मात्रै हेर्ने हो नभनिकन गएकोले अहिले म यो हप्ता म हेरिदिन्छु, अर्को हप्ता चाहिँ तपाईँहरू आउनुहोस् भनेर पनि हामीसँग काम गर्ने अप्सन रहन सक्छ, त्यो हिसाबले पनि सोधिदिनु होला। अनि धेरैवटा जिल्लामा अहिलेसम्म नो निडको कुरा आएको छ, किनभने हामीले स्थानीय सरकारलाई बलियो बनाउँदै लिएर जाने भनेर पहिलेदेखि जुन गरिरहेको थियौँ त्यसले पनि उहाँहरू आफै व्यवस्थापन गर्न सक्षम भएको ठाउँमा उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, उहाँहरूलाई काम गर्न दिनुपर्छ। तर जनतालाई गाह्रो पर्ने बित्तिकै फेरि हामी मोबिलाइज भइहाल्ने गरी त्यसरी काम गरौँ। र अहिले नो निड भनेको ठाउँमा पनि फेरि अहिले पनि तराईमा धेरै ठाउँमा त तपाईँको ट्र्याक्टर पनि नचलिरहेको परिस्थिति छ नि त, भोलि निडको परिस्थिति आउन सक्छ, त्यही हिसाबले हामी तयार पनि बसिराख्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हामीले जुन गोदाम हस्तान्तरणको काम गरेका थियौँ त्यो चाहिँ पर्फेक्ट काम भएको रहेछ भन्ने चाहिँ यो पालाकोले पुष्टि भयो। गोदाम विपद हाम्रो मातहतमा भएको गोदाम चाहिँ हामीले प्रदेशलाई हस्तान्तरण गरेका थियौँ, सबै प्रदेशहरूलाई। र हिजो कोशीको मुख्यमन्त्रीज्यूसँग मेरो बेलुका कुरा हुँदै गर्दाखेरि अनि म त त्यही गोदामको सामान लिएर, मेरो गोदाम हाम्रो भएको चाहिँ अस्तिको उसमा घटनामा जल्यो, त्यही हजुरहरूले हस्तान्तरण गरेको गोदामको सामान लिएर म त इलाम पो पुगेँ त सर भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले डिसेन्ट्रलाइज गोदाम हाम्रो आवश्यकता हो। र यहाँहरूलाई यही बेला मैले अर्को अनुरोध के पनि गर्न चाहन्छु भने अब गोदाममा त अलि सामान घट्छ, त्यसपछि रिप्लेसमेन्ट अर्को सामान थप्नका लागि पनि गोदामहरूसँग सहकार्य गर्ने ठाउँ पनि छ है हामीसँग बाँकी भनेर पनि यहाँहरूलाई निवेदन गर्न चाहे। एकद्वार प्रणालीमा कहिलेकाहीँ काम गर्दाखेरि गाह्रो हुन्छ, तर एकद्वार प्रणाली भएन भने हामी डुप्लिकेसन हुने अनि हामीले गरेको इफोर्ट काम नलाग्ने, नपाउनु पर्नेले पाउने, चाहिएको ठाउँमा नपुग्ने हुन्छ। त्यसो भएको हुनाले एकद्वार प्रणाली चाहिँ एकद्वार प्रणाली नै हुन्छ। यसमा।
झापाको हकमा आएको 5000 भन्यो भने रियलमा चाहिँ 2000 भन्ने त्यहाँको हाम्रो डियुडिबिसीको हाम्रो डिभिजन प्रमुख सिपले पनि भन्नुभएको छ। र त्यसलाई पनि अब सेभ the चिल्ड्रेनले पनि सपोर्ट गर्ने भएपछि प्रब्लम नहोला, किनभने आइओएम छ, हेबिटेट फर ह्युम्यानिटी छ र रेड क्रस पनि भएको हुनाले सपोर्ट नहोला। तर रौतहटको हकमा चाहिँ मैले हजुरलाई के जानकारी दिएँ भने आइतबारै त्यहाँको विनोद कुमार खड्का सर सिडिओ साहबसँग बिहान रेड क्रस र हामीले कुरा गरेका थियौँ। अब मौसमको जुन चाहिँ नि पानीको प्याटर्न हेर्दा नि सबभन्दा धेरै पानी परेको त्यही एरियामा छ, ओभर the 300 millimetre rainfall भएको छ भनेपछि त्यहाँ त्यो इन्डोनेसन एरिया नै हो गाउँ जस्तो ठाउँ। र हजुरको बुझ्दै जाँदा चाहिँ बागमतीको तल्लो क्याचमेन्ट एरिया बेसिन र यो लालबगिया नदीको बेसिनमा चाहिँ धेरै घर डुबान भएको र सिडिओ साहबको अनुरोध अनुसार चाहिँ आइतबार उहाँले दिएको डाटा अनुसार चाहिँ नियर अबाउट 3000 हाउस होल्ड चाहिँ डुबान छ। त्यही भएर अहिले तत्काल उनीहरू सेफ एरिया हायर जोनमा चाहिँ नि अब सेना प्रहरी स्थानीय सरकारले राखेको छ, तिनीहरूलाई खाद्यान्न सपोर्ट गर्नु पाए हुन्थ्यो। पालिकाहरूले पनि तुरुन्त गर्न सकिन्छ छैन, तपाईँहरूको स्टक छ भने चाहिँ सपोर्ट गरिदिनु हुन्थ्यो। त्यो अनुसार मैले सेभ the चिल्ड्रेनलाई पनि अनुरोध गरेको हो, युनिसेफलाई पनि अनुरोध गरेको। युनिसेफले चाहिँ नि मध्य प्रदेशको स्टक पाइलिङ चाहिँ नि मध्य प्रदेश सदरमुकाममा रहेछ र त्यसपछि वर्ल्ड फुड प्रोग्रामलाई पनि अनुरोध गरेको छ। तर कस्तो रहेछ नि यो अरूभन्दा नन फुड आइटम चाहिँ ढिलै जाँदा नि हुन रहेछ, तर यो फुड आइटम चाहिँ इमिडिएट जाँदा, जस्तै म हजुरलाई इक्जाम्पल दिन्थ्यो, अब काठमाडौँ महानगरपालिकाले बल्खुको सुकुम्बासी बस्ती जुन चाहिँ कुरेसोको छ त्यसलाई ल्याएर बल्खुको स्कुलमा ल्याएर राख्थ्यो, जनउद्धार कि के भन्छ। त्यहाँ अवस्था हेर्दा चाहिँ के छ, रोडको छेउमा महानगरपालिकाले बन्द गरेको जुन सटर छ, कमर्सियल सटर छ, त्यसमा राखेको छ। बच्चाहरू फुत्ता आउँदा रोडमा हानेर अर्को विपत्ति आउला भने डर, सटर लगाएर मान्छे बस्नु परेको छ होइन। अलिकति त्यस्तो अवस्थामा त्यति अवस्थामा नि खाद्यान्न चाहिँ रहन्छ। मैले स्थलगत रूपमा हाम्रो मनिषजीलाई लिएर गएर फिल्डमा पनि भिजिट गर्दा नि खाद्यान्नको चिज चाहिँ नि एकदम क्विक डेलिभरी हुने मेकानिजम बनाउनु पर्ने छ र अहिलेसम्म रौतहटमा पनि उहाँ सिओ साहबले हुनुहुन्छ, खाद्यान्नको प्याकेज चाहिँ जान पाए हुन्थ्यो भन्छ। यहीमा मैले सेल्टरको त कोअर्डिनेसन हुँदैछ सर, मैले फुड सेक्युरिटी कस्टलाई पनि अनुरोध गरेँ सर, रौतहटको केसमा डुबान भएकोमा खाद्यान्न अहिले पनि डिमान्ड भइरहेछ सर।
7 दिनभित्र अनिवार्य पुग्नलाई निर्देशन गरेको छ। हिजो सर, हिजो बिहानै पुगेको छ र प्रदेश मन्त्रालयहरूमा पनि अहिले टेलिफोन गरेरै उहाँहरूलाई जानुहोस् भनेर निर्देशन गरिएको छ। केही केही ठाउँमा पालिकामा आजै पनि सर, त्यो इच्छाकामना गाउँपालिकामा स्थानीयबाट के मलाई ओडामा कुनै पनि ओडामा ओडा सचिव छैनन् भन्ने जानकारी आएको छ। कुनै पनि ओडामा ओडा सचिव छैनन्। दसैँ, यो दसैँको कारणले अलिक समस्या बनायो कि विपदसँग दसैँ जोडिएको कारण छ, यसले पनि समस्या भएको छ। अस्ति यहाँ बसेर काम गरियो भरे कसले के भन्दै थियो, सेल्टरको हो नि भन्दै थियो, सेल्टरको पनि गर्छौँ हामी, वासको पनि गर्छौँ हामी, हेल्थको पनि गर्छौँ। 753 छ हामीसँग सरकार, अझ 6743 छ हामीसँग सरकार, वडा सरकार हो नि त्यो वडा सरकार, त्यो 6753 नै जानुपर्ने भएकोले सबै कसोसँग जोडिन्छ मोफाका समन्वय गर्न गरेका छौँ हामीले। अझै पनि कर्मचारीको व्यवस्थापन गर्ने विषयमा आजै पनि साथीहरू बसेर काम गर्दै हुनुहुन्छ। वास्तविक पीडित र अवास्तविक पीडितमा वास्तव समस्या पर्छ। यो बेलामा नि अलि लिइहालौँ के गरौँ भन्ने रहन्छ, त्यसमा चाहिँ अलि अध्ययन गरेर हुन त विपदको बेला यस्तो कुरा गर्ने होइन। यो विपद के अरे राहत वितरण नै दोहोरो पर्ने विषय, दुईवटा संस्था जाने विषय, अनि स्थानीय तहले भोटका आधारमा के म अध्यक्ष भयो भने भोटका आधारमा मेरो पोकेट पनि यता हो भन्ने पठाउने विषयलाई चाहिँ अलि अध्ययन गरेर एकद्वार प्रणाली मार्फतै वितरण गर्ने निड एसेसमेन्टलाई अलिअलि व्यवस्थित गर्ने विषयमा लाग्नुपर्छ होला।
शिक्षा मन्त्रालयले सुरुमा बाढी पहिरो विपदको बेलामा सुरक्षित विद्यालयहरू पहिचान गरेर यो त्यस्तो अवस्थामा यो विद्यालयहरूमा व्यक्तिहरूलाई राख्न सकिन्छ भनेर त्यो हिसाबले सञ्चार गर्यो र त्यहाँका प्रहरहरूलाई चाहिँ विद्यालय खोलेर त्यहाँ राख्ने व्यवस्थाको लागि अनुरोध पनि गरिसकेका थियो। र दोस्रो चरणमा चाहिँ प्रभावितहरूको चाहिँ विवरण, यकिन विवरण, विस्तृत विवरण आइसकेको छैन। बागमतीमा 12वटा विद्यालयहरू, त्यस्तै कोशीमा 6वटा, मधेसमा 71वटा विद्यालयहरू सामान्य क्षति भएको आएको छ, ठुलो ड्यामेज छैन अहिलेसम्मको। र इलामको विस्तृत विवरण आउन बाँकी छ, त्यहाँ हामी सम्पर्क गरिराखेका छौँ, त्यहाँबाट सबै पालिकाहरूबाट आइसकेको छैन। र यो बिदाको बेलामा बाढी आएको अथवा डुबान भएको हुनाले विद्यालयहरूमा शिक्षक विद्यार्थीहरू कोही पनि हताहत भएको अहिलेसम्म हामीसँग विवरण आएको छैन।